नेपाली क्रिकेटर सन्दीप लामिछाने विरुद्ध अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलले डिफ्युजन नोटिस जारी गरेको छ। नेपाल प्रहरीको आग्रह अनुसार इन्टरपोलले सन्दीपविरुद्ध डिफ्युजन नोटिस जारी गरेको प्रहरी प्रधान कार्यालय स्रोतले जनाएको छ। डिफ्युजन नोटिस जारी गरेपछि इन्टरपोलमा आबद्ध रहेका 135 देशले आफ्नो देशमा सन्दीप भएको नभएको खोजी गर्नेछन्। आफ्नो देशमा रहेको पत्ता लाएमा नेपाल पठाउने प्रक्रिया सुरु गर्ने एक प्रहरी अधिकारीले जानकारी दिएका छन्। सन्दीप लामिछानेमाथि एक किशोरीको बलात्कारको आरोपमा प्रहरीमा जाहेरी दिएकी छिन्। आफू विरुद्ध उजुरी पर्दा क्यारेबियन लिग खेल्न नेपाल बाहिर रहेका सन्दीप हालसम्म स्वदेश फर्किएकै छैनन्। उनी कहाँ छन् भन्ने समेत पत्ता लगाउन सकिएको छैन।